मैले जीवनको सबभन्दा राम्रो उपहार पाएँ। म यस्तो अप्ठ्यारो अवस्थामा थिएँ, काँडै हलुको भए जस्तो भयो यो पढेपछि, यो विधिहरू हेरेपछि। संसारभरिका मान्छेहरूले, जुनसुकै स्थान र परिवेशका मान्छेले पनि जेसुकै गरे पनि त्यसको त्यो साइकोलोजिकल पर्सुइट भन्छ नि, त्यो मनोवैज्ञानिक खोजी, त्यसको कारण चाहिँ मान्छेले सुख होस्, आनन्द होस् भनेर गर्दो रहेछ। हामी चाहिँ हुर्किँदै जाँदाखेरि शरीर र मनको दूरी चाहिँ सधैँ कायम राखिराख्दा रहेछौँ। यो शरीर एक ठाउँमा, मन अर्को ठाउँमा। शरीर जहिले यही छेडमा हुन्छ वर्तमान अवस्थामा, मन चाहिँ कि बितेको समयमा अतीतको चाहिँ नि विश्लेषणमा कि पनि आउने कुराको कल्पनामा हुँदो रहेछ, तर्कना र सम्झनामा भइरहेछ। यो मेरो पुस्तक केही समय भयो निस्केको आनन्द संहिता। यो किताब चाहिँ मैले लेख्नको यसको ठोस कारण के छ भने मेरो अघिल्लो पुस्तक निर्वाण को पाठकहरूको प्रतिक्रिया के थियो भने किताब पढ्दा पढ्दै सकियो, पुगेन, यसलाई एकदमै आनन्द आएको थियो, यो जुन कन्टेन्ट तपाईँले दिनुभएको थियो मलाई चाहिँ चाहिराखेको थियो, खोजिराखेको थिएँ, तर अझै पुगेन, अर्को किताब कहिले लेख्नुहुन्छ भनेर सोध्नुभयो। धेरैले, एउटाले होइन, दुईटाले होइन, 10जनाले होइन, 20जनाले होइन, 20वटा त्यसमा एमएको स्टुडेन्टले थेसिसै गर्नुभएको छ। अनि जहाँ जाँदा पनि मान्छेहरूले मलाई भन्नुभयो, मेरो चाहिँ त्यो आनन्द संहिता लेख्नु अगाडि त्यो निर्वाण लेख्नुको उद्देश्य के थियो भने मान्छेहरूले उपन्यास खोजिराख्नु भएको छ, पढ्ने चलन छ अहिले धेरै, अनि उपन्यासमै चाहिँ मैले भन्न खोजेको कुरा भन्छु भनेर त्यसलाई कथानक हिसाबले तर जीवनलाई काम लाग्ने कुराहरू मैले कथा भनेर लेखेको थिएँ। अनि तर त्यो चल्छ कि चल्दैन, मान्छेलाई रुचि हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई दुविधा थियो। मान्छेलाई के के खोजिराखेका छन्, साँच्ची नै के त्यो काल्पनिक कथा मात्रै खोजेका छन् कि जीवनको केही सार पनि खोज्छ मान्छेले भन्ने कुरामा म त्यति जानकार थिइनँ। तर पाठकले त खोजिराखेको त आनन्दको खोजी नै रहेछ, केही आफूले चाहनु केही खँदिलो चिज पाइन्छ कि भनेर किताबहरू पल्टाउँदो रहेछ, पाएन भने निराश हुँदो रहेछ, पायो भने खुसी हुँदो रहेछ। अनि मैले यत्रो कुरा यति यति भन्नलाई मैले धेरै पात्रहरू ल्याएर एउटा कल्पनाको संसार खडा गर्नु पऱ्यो, यो त सिधा सिधा भन्छु नि, त्यस्तो रुचि छ भने भन्ने हिसाबले चाहिँ मैले यो किताब लेखेँ। संसारभरिका मान्छेहरूले, जुनसुकै स्थान र परिवेशका मान्छेले पनि जेसुकै गरे पनि त्यसको त्यो साइकोलोजिकल पर्सुइट भन्छ नि, त्यो मनोवैज्ञानिक खोजी, त्यसको कारण चाहिँ मान्छेले सुख होस्, आनन्द होस् भनेर गर्दो रहेछ। मान्छे इभन चोरी पनि, झगडा पनि, विवाह पनि, सम्बन्ध विच्छेद पनि त्यो दुःख होला भनेर गर्दैन कि मान्छेले, खुसी हुन्छु होला भनेर गर्छ। तर खुसी त यत्रो धेरै काम गर्छौँ हामी, भएको त छैनौँ। अनि किन यस्तो हुन्छ भनेर खोज्दाखेरि यसका केही सारभूत पक्षहरू छन्। यो कारण त्यत्तिकै जसरी दुःख त्यत्तिकै आउँदैन, सुख पनि त्यत्तिकै आउँदैन, त्यसका कारणहरू छन्। हामी चाहिँ हुर्किँदै जाँदाखेरि शरीर र मनको दूरी चाहिँ सधैँ कायम राखिराख्दा रहेछौँ। यो शरीर एक ठाउँमा, मन अर्को ठाउँमा। शरीर जहिले यही छेडमा हुन्छ वर्तमान अवस्थामा, मन चाहिँ कि बितेको समयमा अतीतको चाहिँ नि विश्लेषणमा कि पनि आउने कुराको कल्पनामा हुँदो रहेछ, तर्कना र सम्झनामा भइरहेछ। त्यसबाट तानेर जब शरीर र मन एकै ठाउँमा हुन्छ नि तब आनन्दित हुन्छ मान्छे। जब जब तपाईँलाई आनन्द हुन्छ तब तब तपाईँको शरीर र मनको दूरी घटेको हुन्छ। त्यो घटाउने तरिकाहरू छन्, किन यसरी शरीरको र मनको दूरी बढ्छ भन्ने कुराको चाहिँ यसमा मेरो आफ्नो अनुभव र अनि मेरो आफ्नो बुझाइ, अध्ययन, यो सबैको साँगोपाँगो मिश्रित रूप चाहिँ यो किताब हो। यसमा चाहिँ 18 अध्याय छन् र 18वटा विधिहरू पनि छन् तपाईँले मन र शरीरको दूरी मेट्ने। हरेक च्याप्टर पढिसकेपछि अन्तमा तपाईँलाई प्रयोग गर्न सजिलो होस् भनेर विधि पनि छ। त्यो मलाई आनन्द संहिता लेख्नु अगाडि निर्वाणका पाठकहरूले चाहिँ यस्तो कुरा म सिक्न चाहन्छु भन्नुभएको हुनाले यो सजिलो गरी जान्ने विधि हुनसक्छ भनेर मैले लेखेको किताब हो। यो किताब आइसके पछाडि मैले सोचेभन्दा पनि धेरै राम्रो प्रतिक्रिया पाएँ। एकजना मित्र हुनुहुन्थ्यो, हाम्रो शम्भु थापाको ल फर्ममा, शम्भु थापा दाईको ल फर्ममा काम गर्नुहुन्छ, लयर हुनुहुन्छ। अनि उहाँले यो किताब किनेर भर्खरै पढ्न थाल्नु भएको थियो। अनि उहाँको एकजना साथीको श्रीमानको डेथ भएछ।
अनि यस्तो बेलामा के भन्ने के गर्ने जस्तो लागेर उहाँले ल यो किताब पढ, केही सजिलो हुन्छ कि तिमीलाई भनेर दिनुभएछ। अनि एक दुई सातापछि उहाँले फोन गर्नुभयो अरे। अनि उहाँ म जीवनको सबभन्दा राम्रो उपहार पाएँ, म यस्तो अप्ठ्यारो अवस्थामा थिएँ, काँडै हलुको भए जस्तो भयो यो पढेपछि, यो विधिहरू हेरेपछि भनेर धेरै पटक अनुगृहित हुनुभयो अरे। फोन गरेर त्यसो भन्नुभयो भनेर उहाँले मलाई एकदमै खुसी उत्साहपूर्वक सुनाउन आउनुभएको थियो र मेरो लागि अर्को किताब पनि म लिन्छु, मेरो साथीलाई राम्रो किताब दिन पाएँ भनेर भन्नुभयो। यस्तो अरू धेरै साथीहरूले पनि भन्नुभएको छ, यो पढेपछि एक ढङ्गको मैले कुराहरू किन मलाई दुःख लाग्छ, कि कसरी आनन्द मैले मिस गरिरहेको छु जो सधैँ थियो मसँग, मैले त्यो पाएँ भनेर जिज्ञासाहरू उहाँहरूको शान्त भएको भन्नुभएको छ। त्यो चाहिँ एक लेखकको लागि ठुलो खुसीको कुरा हो। यद्यपि यसमा चाहिँ अझै समय भएको भए मैले यसको डिजाइन अझै राम्रो गर्न सक्थेँ होला। यहाँ केही हिज्जेको त्रुटिहरू भएको मैले पाएँ, त्यो टाइपो इररहरू म अर्को अङ्कमा चाहिँ सच्याउँछु। मलाई सहृदय पाठकहरूले यहाँ चाहिँ यति राम्रो किताबमा तपाईँले शुद्धाशुद्धि चाहिँ यस्तो सामान्य शुद्धाशुद्धि मिस्टेक भएको रहेछ हेर्नुहोस् त भनेर दिनुभएको थियो। त्यो दोहोऱ्याइ तेह्राइ हेर्दा पनि आफ्नो गल्ती चाहिँ सही नै हो जस्तो लाग्दो रहेछ कि त्यो अर्काले भनिसकेपछि ए हो त नि, मैले त यहाँ गल्ती गरेर रहेछु भने जस्तो लाग्छ। केही अशुद्धिहरू छन् केही पेजहरूमा, त्यो कहिले दीर्घ हुनुपर्ने ठाउँमा ह्रस्व भएको अथवा खुट्टा अक्षरको खुट्टा तोड मुद्रा राक्षस भन्छौँ नि, त्यस्तो भएको छ, म त्यसलाई सच्याउँछु। अहिले म अर्को एउटा किताबमाथि काम गरिराखेको छु। त्यो चाहिँ फिक्सन हो, यो चाहिँ नन फिक्सन, सुरुको मेरो फिक्सन थियो। र सँगसँगै एकजना यो हाम्रो पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, देश विदेशमा परिचित, उहाँको जीवनी पनि लेख्दैछु सँगसँगै। यी दुईटा काम सँगै भइराखेको छ।